यी तीनवटा कुराहरूमा ध्यान दिने विद्यार्थी कहिल्यै पनि फेल हुँदैन। राधे राधे, म हुँ नारायण कृष्ण। कृपा टेलिभिजनको पर्दामा हजुरहरूलाई स्वागत छ। विद्यार्थीलाई चाहिने तीनवटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू श्रीकृष्ण भगवानले अर्जुनलाई श्रीमद् भगवद् गीतामा बताउनु भएको छ। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिं अचिरेणाधिगच्छति। एउटा विद्यार्थीले पराशान्तिलाई, परम शान्तिलाई प्राप्ति गर्दछ, तर कस्तो बेलामा प्राप्ति गर्दछ त भने ज्ञान प्राप्ति गरेर प्राप्ति गर्दछ। त्यो ज्ञान प्राप्ति गर्ने तीनवटा माध्यमहरू छन्। ज्ञान प्राप्ति गर्ने तीनवटा माध्यमहरू मध्येमा पहिलो कुरा हो श्रद्धावान। आफूले पढिरहेको विषय, आफूले पढिरहेको विद्यालय, आफूलाई पढाइरहेका शिक्षक सम्बन्धी पूर्ण रूपमा विश्वास हुनुपर्छ। शिक्षकले बताएका कुराहरूमा विश्वास भएन, यो कर्मबाट भोलि आउने फलको विश्वास भएन भने त्यो कर्म राम्रो कहिल्यै पनि हुँदैन। हजुरहरूले विचार गर्नुहोस्, सानो छँदा बच्चालाई क भनेको यस्तो हो भनेको अनुसार नै त्यो बच्चाले क भन्न जानेको छ, त्यही अनुसार लेख्छ। एबिसिडी भनेको यो हो है भनेपछि त्यही अनुसार गर्छ, 1 2 3 भनेको यो हो भने त्यही अनुसार गर्छ। व्यक्तिले गुरुजीले जस्तो सिकाउनु भयो त्यही मान्छ। त्यस्तै प्रकारले एउटा कुरा के बुझ्नु त भने श्रद्धापूर्वक कुनै पनि विद्यार्थीले गुरुमा श्रद्धा राखेर, विद्यालयमा श्रद्धा राखेर, विषयमा श्रद्धा राखेर पढ्छ, त्यो विद्यार्थी कहिल्यै पनि फेल हुँदैन। गुरुप्रतिको श्रद्धा समर्पण अत्यन्तै महत्त्वपूर्ण छ। गुरुजीसँग डराउनु पनि पर्छ, गुरुजीसँगको मित्रता पनि हुनुपर्छ, तर गुरुजीलाई सत्कार गर्न पनि जान्नुपर्छ। त्यसैले विद्यार्थीमा पहिलो हुने गुण हो श्रद्धा। दोस्रो हो तत्परता। हामीलाई के लाग्छ भने धेरै पढ्ने होइन, घुम्ने हो, फिर्ने हो, यताउता हिँड्ने हो, कहाँ पढिरहने, तर पास हुन पर्यो। निरन्तर रूपमा नलागेसम्म त्यो कुरामा कहिले पनि सफलता मिल्दैन। सफलता मिल्नको लागि निरन्तरता, तत्परता चाहिन्छ। तत्पर पनि हुनु पर्यो, परिश्रमी पनि हुनु पर्यो र त्यो परिश्रम निरन्तर रूपमा अगाडि बढेको हुनु पर्यो। आज छ भोलि छैन, त्यस्तो गर्नु पनि भएन। अनि तत्परता पनि चाहियो। यदि मनमा तत्परताको भाव भएन भने गाह्रो हुन्छ। संयतेन्द्रिय अत्यन्तै महत्त्वपूर्ण जान्नै पर्ने कुरा तेस्रो छ संयतेन्द्रिय। संयत इन्द्रिय, राम्रो तरिकाले नियन्त्रण गरिएका इन्द्रियहरू जसका छन् त्यो। आँखाले राम्रो देख्न खोज्छ, कानले राम्रै सुन्न खोज्छ, जिब्रोले मिठै खान खोज्छ, हो कि होइन? इन्द्रियहरूलाई वशमा गरेर इन्द्रियहरूले भनेको नमानेर अहिले मेरो पढ्ने उमेर छ, यो पढ्ने उमेरमा तिमीहरूले आफ्नो काम गर, म आफ्नो काम गर्छु भनेर इन्द्रियहरूलाई आफ्नो वशमा राखेर गर्यो भने पढाइ, त्यो व्यक्तिले जीवनमा सफलता प्राप्ति गर्छ। आँखाले त राम्रै हेर्न भन्छ, फिल्म देखा भन्छ, गीत देखा भन्छ, युट्युब देखा भन्छ, टिकटक देखा भन्छ, फेसबुक देखा भन्छ, कहीँ रमाइलो महोत्सव छ भने त्यो देखा भन्छ, हो कि होइन? कानले के भन्छ? ओहो गीत सुना न गीत। जिब्रोले भन्छ ल गपागप, मिठो अमिलो पिरो चटपट चाउमिन, सबै कुराले केही न केही मागिरहेका छन्। यो अवस्थामा नगर्नु, यिनीहरूलाई ढाँट्नु के, जिब्रोलाई ल ल ल चिन्ता नगर है भन्ने, आँखालाई ल ल ठिक छ म गर्दैछु है भन्ने, कानलाई पनि ढाँट्ने। त्यसै कारणले यो कुरा के बुझ्नु त भने यसरी यी इन्द्रियहरूलाई संयमित गरियो भने मात्रै विद्यार्थी सफल बन्न सक्छ। श्रद्धा पनि छ, समर्पणता पनि छ, सबै कुरा तत्पर भएर लागि पनि रहेको छ, तर इन्द्रियहरूमा नियन्त्रण भएन भने त्यो कुनै पनि कुरा काम लाग्दैन। त्यसै कारणले विद्यार्थीमा हुनै पर्ने तीनवटा गुणहरूको विषयमा हामीले चर्चा गऱ्यौँ। यो भिडियो कस्तो लाग्यो त सबैलाई सेयर गर्नुहोला, साथीभाइहरूलाई। पढ्नु, टप बन्नु। कसैले पढेर के काम छ र जाने विदेश हो भन्लान्, तपाईँले पढेको ज्ञान, तपाईँले पढेको शिक्षा कहिल्यै पनि व्यर्थ जाँदैन।
ओम श्री गुरुभ्यो नमः। सबै गुरुजीहरूलाई नमन गर्दै गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबै गुरुजीहरूलाई प्रणाम गर्दै म आज यो भिडियोबाट बिदा हुन्छु। हरि ओम तत्सत्।